यहाँ त करिलो बुट्टा
हेलो हेलो साथीहरू सबैलाई नमस्कार, सबै सन्चै आरामै हुनुहुन्छ होला।
तलको
म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी सिरी दिदीको दाउरा बोक्नेमा छौँ।
काटे फेरि।
ल हामी चाहिँ यहाँ अर्को चिलाउनीमा दाउरा ओर्सा हान्न आएको छौँ बर्खाको लागि जो गर्दै। अब के गर्ने अहिले, के गर्यो के गर्ने, हिउँदोमा दाउरा जो गर्दा गर्दै अहिले जेठा पुग्यो साथीहरू। अनि तपाईँहरू सबै त अबे हामीले त हामी त वनमा हिँडेको देखेन थियो अस्तिसम्म।
म होला है जेठा। फुल हुन्छ
अनि तिमीले त खरबारीमा त बेलेमारी काट्यो भने त छ के जति नै उहाँ परन त्यत्तिकै रित्तै बनायो। अनि हामी चाहिँ छौँ अर्को चिलाउनी भन्नेमा साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो बडो अर्को चिलाउनी छ, यसलाई चाहिँ अर्को चिलाउनी भन्छ साथीहरू। अनि हामी चाहिँ
साह्रो दुई भए
अब यो चाहिँ यतातिर ओर्सा हान्ने कुरा हुन्छ। सकिला त अन्त
तिम्रो धेरै बोक्यो सक्दै
अँ त्यही हो।
होला।
अनि अर्को यहाँको मासु फर्केर क्या मेरो फेरि यस्तो छौँ। अनि अहिले एकछिन बस्दाखेरि यहाँ फोटो खिचौँ ल हामी लडेर बसेर।
है त हाल्नु पर्यो नि।
ल हामी चाहिँ पहिलो खेप बोकेर हिँड्यौँ साथीहरू। अब डाँडामा लैजाने कुरो हुन्छ, अनि त्यसपछि त्यहाँबाट फेरि गाडीमा लग्ने हो रे, कठे लैजान्छन्। अनि यसरी यसरी हामी चाहिँ बोकेर डाँडातिर लाग्यौँ साथीहरू। पहिला खेप हिँड्यौँ हामी। अनि पछाडिको हाल कस्तो छ,
नदेखाऊ पछाडि यहाँ।
पछाडिको हाल खबर के छ? के को पानी हो र साथीहरू, खटिर पऱ्यो भन्दा भन्दै पानी आयो। हामीले दुई खेप लगेर आएको थियौँ, अनि पानी पो आयो। अनि पानी पानी हिँडेछौँ हामी फेरि यस्तो गरेर साथीहरू। पानी पर्दियो। अब यहाँ कति जुगा लाग्छ भन्ने त साथी नै छैन साथीहरू, अब के गर्ने। अनि मोटर बाटोमा निकाल्न खोजेको हो हामी चाहिँ, अर्को चिलाउनीबाट त्यसो निकाल्दैछौँ के अरे दाउरा। अब पानी त आइ त हाल्यो। अब आज कति दिन भएको थियो के अरे पानी नआएको, आन पऱ्यो के गर्दाखेरि यस्तो छ।
अब ठुलो अर्को चिलाउने बुट्टा देखाइदेऊ।
हामी चाहिँ अर्को चिलाउनीमा हिँड्दैछौँ। ए अर्को चिलाउनी भनेपछि यसरी चिनिन्छ साथीहरू। यसरी हिँड्दैछौँ हामी अर्को चिलाउनीतिर। भर्खर सकिन्थ्यो है त्यो दाउरा हामीलाई, अझ एकछिन एक घन्टा पानी नआयो त एक घन्टा सकिन्थ्यो। के गर्नु, पानी आइ त हाल्यो। अब प्रकृतिसँग कसले सक्छ र होइन, इन्द्र भगवान्सँग कसले सक्छ र। इन्द्र भगवान्ले मुड्या त मुड्या, अब के गर्ने, यस्तो छ अवस्था। अनि यहाँ आएन चाहिँ पानी है, ओभाना बस्ने कि यहाँ ओभानो छ कि त्यो यहाँ चाहिँ। आमामा पनि कस्याएको पानी त। पानी आयो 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 पानी आयो। हामी चार खेप हिँड्यौँ होइन,
यता नल्याउ नल्याउ।
अब छैन होला धेरैलाई त अन्त।
होइन बुढो बुटाको
खेप दुई
ऊ भनेको तिमीले
खेप दुई खेप दुई गरेर त सकिन्छ होला जस्तो लाग्यो मलाई त।
यहाँ पानी नआए त म त त्यताको हाँगा काट्नु जाने भनेको नि।
आँसी हुनु पऱ्यो कति छ नि।
तिमी घर गएर लगिजाने नि।
राम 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 जुका आमा मामा ओ जुका त जुत्ताभित्र त चिठने हो यस्तो जुकामा अब के को त्यहाँभित्र जान्छ।
होइन, हिजो होइन बिरो भएको के हो नि त, आज बिरो भएको यस्तो होला भन्ने के थाहा।
यी यी जुका त यी यी ए नारायण।
हिजो त पहिलो बहिनी हो कि दिदी गरे सुनिदिएको।
ल हाम्रो चाहिँ खाजा खाने बेला भयो। बाटोमा खाजा खाने ए चलन छ। यसलाई नखिच्ने गरे, यसलाई के नखिच्ने, यसलाई के
अर्ग्यानिक
यो मेरो पेटीकोट हेर्नु।
यो चाहिँ ऊ हो के अरे, यो घरबेटी दिएको आमालाई,
दिन्छु त।
मलाई पो दिने गरे पहिला अझै। अनि हामी चाहिँ बाटोमा खाजा खान लाग्छौँ साथीहरू। दाउरा बोक्न लगाएको के अरे दाउरा
अर्ग्यानिक भन्ने चाउचाउ खाछौ, अर्ग्यानिक भन्ने चाउचाउ खाछौ।
अर्ग्यानिक कोदोको रोटी। अनि यस्तो छ बाटोमा हामी हिजो लाएर बाटोमा पिकनिक हुँदैछ हाम्रो बाटोमा पिकनिक। चाउचाउसितको मुकबाङ हुन्छ अब, मुकबाङ ल मुकबाङ गरौँ अब, सबैले मुकबाङ गरौँ मुकबाङ। अब मुकबाङ हुन्छ साथीहरू। चराइचुरी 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 भगवान्लाई।
अहिले उठिन्छ चाल छ कि।
ल हामी साथीहरू पानी परेछ के गर्ने, यस्तो छ अवस्था। पानी परेर बर्बाद छ, डोकोभरि बोकेर आएछ ढुङ्गेमा।
कति
आज खाइयो अब कोना
जे भने त्यहाँ टिपिने
कोना डापेर बसेछ अब के हो गर्ने।
पानी आएन भने जान्छ।
ल अनि त्यसलाई उस गरेर अर्को रातो ज बोकेर हिँड्दाखेरि
कामेरो जाडो भयो
खै आमा जाडो भएर के को किटकिट किटकिट होला अझै।
हो, तिम्रो भएको होइन
अँ कसलाई अर्को जाडो भएको फेरि जम्बल चाक्दैछ।
मेरो लौरो खोइ त अझ यहाँनिर झमझमा छ।
होइन, कहिले बोक्ने हो त अब?
पानी आएर हामीलाई त काम सक्न पनि दिएन। फेरि यहाँ भसमा सिरबुटामा ओत लाग्यौँ, फेरि ठुलबजूको घरमा आएर ओत लागेसम्म हामी फेरि शान्ति बजू त घरतिर गयो। हामी तिनवटा चाहिँ यहाँ ओत लाग्यौँ।
पानी भेटालो पानीले।
फेरि घर त उतिमै हो साथीहरू, उता हो। अब के गर्नु, पानी आयो। ल यस्तो छ हाम्रो गाउँ। पानी आयो पानी आयो। दिदी झन् हो तल जाने हो, तल के गर्नु जाने? बा त घेरिरहेको नि होइन, हामी ओपिने हो डुबै। साथीहरू हिजो चाहिँ पानीले हामीलाई सक्न दिएको थिएन, अनि आज चाहिँ फेरि हिजोको 2 घन्टा भन्ने कुरा आज पुरा गर्न आएको।
पहिरो थप नसकेर आएको चिताउनु।
हामी यतातिर छौँ आज। आज फेरि हामी अर्को चिलानदेखि अलि यताको खुर्रिया भन्ने ठाउँमा छौँ आज फेरि। अनि हिजो ठुलो पानीले लखटिहाल्यो, बाटोमा खाजा खाँदा खाँदै घरतिर गइयो। अनि आज सक्दैछौँ।
एक दिनको काम दुई दिन गराइदियो।
एक दिनको काम 2 दिन गराइदिएको छ।
झन् 3 दिन गराइदिन्छ कि फुपू आज पानी
आइना गयो, पानी त स्वात्तै गयो। अब हान्न
कस्तो कराएको डर लाग्यो उभिएको।
उहाँ तल पनि दाउरा उसेर
त्यही त उहाँ तल नि हाँगा रहेछ। झामटिसी
तिमीलाई फेरि झाम्टी जुकी।
त त्यो यता त सुकाइराखेको छ नराख्ने कि
के गर्नु जाने होला फुपा?
ल साथीहरू 2 दिनमा 4 घन्टा पुऱ्याएर हामीले यत्रो दाउरा निकाल्यौँ,
टाउको खाम्ला
यत्रो दाउरा निकाल्यौँ।
एउटा बोतल चिसो छ छैन?
चिसो छैन क्या?
हो र फुटी सुटी छैन।
खै अँ फुटिन्छ, फुटी त छैन, चिसो के छ है? केटीले खाइसक्यो कि
चिसो बासी चिसो खाम्ला त।
चिसो पनि सोन गइ टिस।
खानु
अँ
एक प्याक लिँदा त
मेरो त एउटा त एक दिनमा खान्छ कति त्यत्रो बढे बोतल। अनि यति गएर पुऱ्याइसक्यो साथीहरूलाई। यो हाम्रो दाउरा बोकेको जेठमा भए पनि दाउरा बोकेको भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हटो लौरो कसले टेकेको, हटो काटेको चाहिँ हालिदिएको।
अनि यही हो साथीहरू भिडियो।
साउनमा आला दाउरा काट्ने भन्छ मलाई।
बाई बाई साथीहरू।
बोक्न नमिले त साउ ए।